बल चाहिँ परमप्रभु हुनुभएको कारणले गर्दाखेरि यहाँसम्म तपाईँहरू एकदमै जिम्मेवारीमा उभिएर आउनु भइरहेको छ है। अनि एज हामी युथहरू भइकन, आमाहरू भइकन सानो हामीले केकलाई लिएको छौँ। अनि त्योभन्दा अगाडि तपाईँहरू चाहिँ फादर मात्र होइन, तपाईँहरू चाहिँ फादर मात्र होइन, तपाईँहरू चाहिँ गडली फादर हो। अनि फादर र गडली फादरमा चाहिँ धेरै जमिन र आसमानको फरक छ। बाउ हेर्दै गर्दाखेरि उहाँहरूको रोल खेलिरहनु भएको छ, तर त्योभन्दा डरलाग्दो रोल चाहिँ गडली फादरले निभाउनुपर्छ है। अनि यो समय म तपाईँहरूलाई एन्करेज गर्छु, जति पनि तपाईँहरू बाबुहरू हुनुहुन्छ तपाईँहरूलाई म एन्करेज गर्छु। आज बाबु दिवसमा तपाईँहरूको जीवनमा परमप्रभुले आशिष दिनुभएको छ, त्यो आशिष अझै पनि मल्टिप्लाई भएर गयो। फादरको चाहिँ अलिकति ठिकैको होला, तर गडली फादरको जिम्मेवारी चाहिँ यस्तो डरलाग्दो छ, मलाई पनि डर लाग्छ। मेरो घरमा बाबु नभएर होला कतिपल्ट एउटा चाहिँ ख्रिस्टमा डोर्याउनु, ख्रिस्टमा अगाडि बढाउनु चाहिँ साह्रो छ। तर दामी एकजना व्यक्तिले दामी एउटा स्टेटमेन्टलाई भनेको छ, त्यो चाहिँ यहोशू हो। म चाहिँ यो कुरालाई म पढ्न गइरहेको छु। यो तपाईँको यहोशू 25को, यहोशू 24को 15ले यसरी भन्छ, तर यदि परमप्रभुको सेवा गर्न तिमीहरूलाई मन पर्दैन भने त तिमीहरूले कसको सेवा गर्ने? आजै तिमीहरूले रोज कि तिम्रो पिता पुर्खाहरूले युफ्रेटिस नदी पारी पुजेको देवताहरू कि तिमीहरू अहिले बसेको देशमा देवताहरू, तर म र मेरो घरानाले परमप्रभुकै सेवा गर्नेछन्। गडली फादरले चाहिँ एभ्री टाइम यो कुरालाई पक्रिन्छ। हाम्रो पास्टर बाउ, अनि उहाँलाई आज चाहिँ उहाँलाई नै निम्ताउनु पर्यो। उहाँले यहाँ आइकन केक कट गर्नुहुनेछ। अनि बाबुहरू आज हाम्रो मण्डलीको अलिक कम्ती हुनुहुन्छ, टाइम अलिकति तलमाथि भएको कारणले गर्दाखेरि होला आउँदै हुनुहुन्छ होला सायद। अनि यो समय म जति पनि बाबुहरू हुनुहुन्छ तपाईँहरू सबैजनालाई म अगाडि निम्ताउन चाहन्छु। फादर, म्यान अफ गड हुनुहुन्छ, तपाईँहरू सबैजनालाई म अगाडि निम्ताउन चाहन्छु। यो समय सबैजना आइदिनुहोस् न उठिकन।
तिमी पनि बाबै हो त? ए होइन, भिडियो सिधा दिएर ए खिच्नु त्यहाँ पर्छ कि खिचिरहेको त्यतिकै फोटो।
हुन्छ, हामी यो समय चाहिँ जति पनि आमाहरूतर्फ यता हुनुहुन्छ, आमाहरू, जवान जवानी भाइ बहिनीहरू सबैजना खडा भइदिनुहोस् यो समय।
हुन्छ, प्रभुलाई महिमा होस्। अनि आज फादर्स डे, साह्रै आशिषित दिन। विशेष गरी त पिता भन्ने शब्द जब यहाँ बहिनीले भन्दै गर्दाखेरि एउटा शब्द मलाई भन्नु मन पर्यो। तपाईँ हामीलाई सबलाई थाहा छ यूहन्ना 1:12 पदमा कि जतिले उहाँलाई ग्रहण गरे तिनीहरू परमेश्वरको सन्तान हुने हक परमेश्वरले दिनुभयो। तर 13 पदले के भन्छ भन्दाखेरि मानवीय पिताबाट जन्मेको होइन, तर परमेश्वर नै तिमीहरूको बाबु हुन् भनेर लेखेको छ। आमेन। भन्न चाहेको चाहिँ हामीभन्दा पनि माथि हाम्रो बाबु परमेश्वर हुनुहुन्छ। हामी उहाँलाई यसरी आदर गर्नुपर्छ। हाम्रो लागि सबैभन्दा आदर गर्ने समय यसरी हाम्रो पिता परमेश्वर, जसले गलातीको पत्रमा के भन्छ भन्दाखेरि येशू ख्रीष्टको आत्मा परमेश्वरले हामीमाथि दिनुभयो ताकि हामीले पनि उहाँलाई अब्बा पिता भनेर पुकार्ने अधिकार उहाँले हामीलाई दिनुभएको छ। आमेन। हामी यसरी प्रभुलाई हामी धन्यवाद दिँदै आजको फादर्स डेलाई हामी यो केक काटेर सेलिब्रेट गर्नेछौँ। प्रार्थना गरौँ। जीवित अनुग्रही दयालु परमेश्वर पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ पवित्र आत्मा, विशेष गरी तपाईँको शक्तिशाली उपस्थितिको लागि धन्यवाद प्रिय प्रभु। तपाईँ प्रभुले हामीलाई धेरै आशिष दिनुभएको छ, तपाईँले हामीलाई जिम्मेवारी दिनुभएको छ। हामीलाई तपाईँ पवित्र परमेश्वरले त्यो साँच्चै प्रभु पिता भने त्यो साँच्चै प्रभु त्यो जिम्माले तपाईँले हामीलाई भर्नुभएको छ। आज हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हाम्रो बाबु त तपाईँ हुनुहुन्छ, हाम्रो अब्बा पिता त तपाईँ हुनुहुन्छ। हामी तपाईँलाई आदर गर्छौँ प्रभु, हामी तपाईँलाई सम्मान गर्छौँ प्रभु, तपाईँलाई इज्जत गर्छु प्रभु। तपाईँ यो ठाउँमा हुनुहुन्छ प्रिय प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आजको यो फादर्स डेमा यहाँ भएको हरेक बाबुहरूलाई तपाईँले ब्लेस गर्नुहोस् प्रभु। उहाँहरूको सबै कुरोमाथि तपाईँको आशिषलाई तपाईँले खोलिदिनुहोस् प्रभु। म प्रार्थना गर्छु, बन्द भएको त्यो ढोकालाई आजको दिनमा तपाईँले खोलिदिनुहोस् भनी हामी प्रार्थना गर्छौँ प्रभु। तपाईँ महान पवित्र शक्तिशाली परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ यो धरतीमा आउनुहुँदै गर्दाखेरि प्रभु तपाईँले हामीलाई असल पिता चिनाउनु भएको छ। अनि साँच्चै प्रभु तपाईँले यसरी भन्नुभयो, तिमीहरू अब प्रार्थना गर्दाखेरि हे स्वर्गीय पिता भनेर प्रार्थना गर भनेर तपाईँले हामीलाई सिकाउनु भएको छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो पिता भन्ने शब्द यो एउटा ठुलो जिम्मेवारी, एउटा ठुलो साँच्चै प्रभु अभिषेक हो भन्ने कुरोहरू हामीले बुझेको छौँ। प्रभु तपाईँलाई धन्यवाद दिन्छु प्रभु, तपाईँ स्वर्गीय पिता हुनुहुन्छ अनि तपाईँले यो धरतीमा हामीलाई एउटा पिताको रूपमा, एउटा बाबुको रूपमा हामीलाई तपाईँ यस ठाउँमा राख्नुभएको छ। प्रभु हाम्रो अगाडि तपाईँले ठुलो जिम्मेवारी दिनुभएको छ। तपाईँको वचनले भन्छ, यदि परमप्रभुले घर बनाउनु भएन भने बनाउनेले व्यर्थमा परिश्रम गर्छ भनेर तपाईँले भन्नुभएको छ। अनि आज हामी साँच्चै प्रभु आफ्नो घर परिवारलाई निर्माण गर्ने व्यक्ति, तर तीभन्दा माथि चाहिँ सर्वोच्च परमेश्वर तपाईँलाई यो फादर्स डेमा प्रभु तपाईँको अभिषेक हरेक बाबुहरूमाथि तपाईँले खनाउनुहोस् प्रभु। हरेक समाजमा मण्डलीप्रति हाम्रो के जिम्मेवारी हो भन्ने कुरोहरू हामी बुझ्न सकौँ प्रभु। जसरी प्रभु साँच्चै प्रभु तपाईँको वचन अयुबले जसरी आफ्नो छोराछोरीलाई तपाईँको धार्मिकतामा डोराए जस्तै हामी हरेकले आफ्नो परिवारलाई अनि मण्डलीलाई तपाईँको पवित्रतामा डोराउन सकौँ। आजको फादर्स डेमा तपाईँले हरेक बाबुलाई ब्लेस गर्नुहोस्। तपाईँको स्वर्गीय आशिषले प्रशस्ततामा त्यो आशिष खोलिदिनुहोस्, बन्द भएको ढोकालाई खोलिदिनुहोस्। म प्रार्थना गर्दै गर्दा पवित्र परमेश्वर, यसगरी तपाईँले हरेकको जति पनि सोर्सहरू, इन्कमहरू छन्, हरेक कुरोमा तपाईँले दोबारा आशिषहरू तपाईँले खोलिदिनुहोस्, म प्रार्थना गर्छु। धन्यवाद। यो अगाडि हाम्रो अगाडि केक आएको छ। यो केकमा जति सुन्दर र मिठास छ, हरेक बाबुहरूको जीवनमा त्यो सुन्दरता र मिठासले तपाईँले भर्नुहोस्। तपाईँ बिनाको जीवन खल्लो छ प्रभु, तपाईँ बिनाको जीवन रित्तो छ प्रभु। तपाईँको वचन यूहन्ना 15 अध्याय, तपाईँ त्यो दाखको बोट हुनुहुन्छ अनि हामी चाहिँ जहिले पनि तपाईँसँग जुडेर फल दिने जीवन हामी बन्न सकेको होस्। सबै कुराको लागि धन्यवाद, येशू ख्रीष्टको नाउँमा आमेन। उहाँ हाम्रो एकदम।
सो तपाईँहरूलाई धन्यवाद, तपाईँहरूले भरे सेवा पश्चात पाउनुहुनेछ।